बग्दा उठाउनको लागि हो। त्यो चाहिँ फेरि यहाँ सिमकोट ल्याउने प्रयास भइरहेको छ भन्ने सुनेको छु। त्यसले त्यति राम्रो चाहिँ नगर्ला। अरू कुरा जनताहरूमा एकदम एउटा आशा के पलायो भने नयाँ भयो, तर आम जनताले पनि के भन्छ, यो संघीयता भनेको के हो त, यो त निको नै राम्रो भएन भन्नेमा चाहिँ गइरहेको छ कि त्यो चाहिँ आम जनतामा पनि त्यो देखियो। र अहिले जुन सरकार भनेर हामी तीन तहको सरकार भनेर भनिरहेका छौँ, अधिकार खोज्दाखेरि चाहिँ हामी सबैले तीन तहको सरकार भन्ने गर्दा रहेछौँ, तर कर्तव्य पालना गर्नको लागि चाहिँ तीन तहको सरकार भन्ने चाहिँ महसुस नभएको चाहिँ देखिन्छ। हिजो जस्तो थियो आज पनि त्यस्तै छ भन्ने भएको छ। र अनि बजेट विनियोजन गर्ने पनि बोल्न सक्ने वडा अध्यक्षहरूले लिने, त्यो वडा अध्यक्षले लिइसके पनि एउटा कार्ययोजना नबनाएर कस्तो रहेछ भने अब आफ्नो आफ्नो जसलाई जसलाई मनपर्छ उपभोक्ता बनाउने, अब हाल्ने, त्यो खालको चाहिँ परिस्थिति देखियो। त्यसले गर्दाखेरि जनतामा पनि अलिकति निराशा देखिएकै छ। र विशेष गरेर उहाँहरूको धेरै माथिल्लो बेडको डिमान्ड चाहिँ के हो भने ताक्लाकोटसँगको जुन हाम्रो हिजो पौराणिक कालदेखि भएको मानसरोवर कैलाश जाने सहज ढङ्गले जाने कुराहरू हुन सकेनन्। व्यापारको कुराहरूमा पनि एउटा असल छिमेकी राष्ट्र हुँदाहुँदै आज एउटा गाडीमा 3 र 4 बोरामा चाहिँ मैदा ल्याउन पाउने अलि अन्यलता जस्तो के अन्यलता चाहिँ बढेको देखिएको विकासको लागि पनि। र अब मैले भन्नै पर्छ, हाम्रा साथीभाइहरूमा पनि त्यति साह्रो चाहिँ इमान्दारिता तल्लो माथि त्यो चाहिँ अलिक देखिएन। अब यो जुन खालको सरकारले गर्नुपर्ने राजस्व उठाउनु पर्ने, अब नचाहिने कुरामा राजस्व उठाउने, बाख्राको कति के को कति जनताले चिड्याउने खालका काम चाहिँ भएका छन्। अरू बनाएकोमा यसो हेर्दाखेरि कामहरू त गरिरहेकै छन्, नभएको होइन। जस्तै अब हाम्रो नरबहादुर यहीँ हुनुहुन्छ, पहिला एउटा एकदम आशा थियो कि यो भएको यति वर्षभित्रमा यो बाटो पुग्छ भन्ने, तर पनि हिजो हेर्दाखेरि चिया सडकको काम चाहिँ द्रुत गतिले चाहिँ भइरहेको छ। त्यो कसलाई दोष दिने? अब केन्द्रीय सरकारले के के जङ्गल जान थाल्यो भनेर फेरि विस्फोटक पदार्थहरूलाई अलि रोक लगाइदियो।